यहाँ सिक्नेछौँ। आज चाहिँ यहाँ विशेष गरी क्रिस्चियन जीवनमा सन्तुष्टता भन्ने विषयमा रहेर म चाहिँ सिकाउनेछु। अनि यो विशेष तालिममा हामी ईश्वरीय चरित्रका विभिन्न कुराहरू हेर्नेछौँ। त्यसैले क्रिस्चियन जीवनमा सन्तुष्टता भन्ने कुरा छ। पहिलो तिमोथी 6 अध्याय को 6 पद पल्टाउन सक्नुहुन्छ मसँगै सुरुमा। तर सन्तुष्टतासितको भक्ति नै ठुलो लाभ हो। यहाँनिर सन्तुष्टतासितको भक्ति अथवा ईश्वरीय जीवन चाहिँ सबैभन्दा ठुलो फाइदाको कुरा हो अथवा लाभ हो भनेर बताएको छ। त्यसैले सन्तुष्ट जीवन चाहिँ एकदमै महत्त्वपूर्ण छ हाम्रो क्रिस्चियन जीवनमा। अनि यदि हामी ईश्वरीय हुने हो भने अथवा आत्मिक भन्छौँ हामी, होइन, आत्मिक ईश्वरीय जीवन हुने हो भने चाहिँ त्यहाँ एउटा कुरा पनि हुन आवश्यक रहेछ, त्यो चाहिँ सन्तुष्टता हो। सन्तुष्टता र ईश्वरीय जीवन चाहिँ एकदम नजिक भएको यो सम्बन्धको कुरा हो। यो चाहिँ हामीसँग भएको यो नङ र मासुको जस्तै सम्बन्ध हो भनौँ न। यहाँ सँगै जोडिएर राखिएको छ। हामीले पहिलो तिमोथी 6 अध्यायको 6 पदमा भर्खर पढ्यौँ, सन्तुष्टतासितको भक्ति नै भनेको यहाँ सँगै आएको छ, एकदम नजिकको यो सम्बन्ध। त्यसैले सन्तुष्टता बिनाको ख्रिस्टीय ईश्वरीय जीवन त्यहाँ हुन सक्दैन। ख्रिस्टीय ईश्वरीय जीवन हुनलाई चाहिँ त्यहाँ सन्तुष्टता हुन आवश्यक छ। अनि हामी हरेक विश्वासी जनहरूले सन्तुष्ट भएर जिउन सिक्नुपर्छ। अनि यो चाहिँ सिक्ने कुरा हो। फेरि सन्तुष्टता आफै यो आउने कुरा होइन, हामी सिक्दै जाने अनि बढ्दै जाने कुरा हो। प्रेरित पावलले पनि सन्तुष्ट जीवन जिउन सिक्दै अनि बढ्दै गएका थिए। एकैचोटि प्रेरित पावलमा पनि यो सन्तुष्टताको जीवन आएको होइन। त्यसैले प्रेरित पावलले चाहिँ सिक्दै गएपछि गवाही दिन सकेका थिए, म सबै कुराहरूमा सबै अवस्थाहरूमा सन्तुष्ट हुन सिकेको छु, हैन, सिक्दै जाने कुरा। त्यसैले आत्मिक जीवन, ईश्वरीय जीवन बढ्दै जाने कुरा हो। अनि त्यहाँनिर बढ्ने क्रममा चाहिँ सन्तुष्टता पनि हुन्छ। अनि सन्तुष्टतामा पनि हामी बढ्दै बढ्दै जानुपर्छ। अनि यो नै हाम्रो जीवनमा सबैभन्दा ठुलो लाभ हो, अथवा क्रिस्चियन जीवनमा सन्तुष्टताको जीवन नै अथवा सन्तुष्टतासितको भक्ति नै ईश्वरीय जीवन नै सबैभन्दा ठुलो लाभ हो भन्ने कुरा पनि हामीले यहाँ देख्यौँ। हामी अब यो सन्तुष्टताको जीवन के हो भन्ने सवालमा चाहिँ सबभन्दा पहिले सन्तुष्ट नहुने कुरा भनेको के हो त्यो कुरा हेरौँ, अथवा सन्तुष्ट नहुनेहरूको बाइबलमा भएका उदाहरणहरू हेरौँ। कस्तो उदाहरणहरू छन्, अब सबै त होइन, केही केही उदाहरणहरू, अनि त्यसले कस्तो परिणामहरू ल्याएको छ हामी त्यो कुरा यहाँ हेरौँ। सबभन्दा पहिले चाहिँ सन्तुष्ट नहुनेहरूको केही उदाहरणहरू। सबभन्दा पहिला चाहिँ हामी उत्पत्तिको पुस्तकबाट नै हेरौँ। परमेश्वरले सबै कुराहरू रचना गर्नुभयो अनि परमेश्वरले मानव जातिलाई पनि सृष्टि गर्नुभयो। हाम्रो पहिलो पुर्खा आदम र हब्बालाई परमेश्वरले सम्पूर्ण कुराहरू दिनुभएको थियो, हैन। आदम र हब्बालाई, मानव जातिलाई सुरुमा सबै असल कुराहरू दिनुभएको थियो, सबैभन्दा उच्च दर्जा पनि दिनुभएको थियो यस पृथ्वीमा। परमेश्वरभन्दा बाहेक यस पृथ्वीको क्षेत्रको अवस्थामा चाहिँ सबैभन्दा माथिल्लो दर्जा मानिसमा थियो। सबै पशु प्राणीमाथि अधिकार गर्न सक्थ्यो, पृथ्वीमा भएका सबै कुराहरू उपभोग गर्न सक्थ्यो, हैन। अनि यति धेरै परमेश्वरले मानिसहरूलाई दिनुहुँदा हुँदै पनि त्यहाँ असन्तुष्टता भन्ने कुरा चाहिँ हामी देख्छौँ आदम र हब्बामा। परमेश्वरले सबै कुरा दिनुभएको थियो। अब एक हिसाबले भकाउमा पनि परेको हो, तर त्यहाँ छनौटको कुराहरू पनि थियो। आदम र हब्बालाई आवश्यक पर्ने सम्पूर्ण असल कुराहरू परमेश्वरले दिनुभएको थियो। त्यहाँ कुनै पनि कुराहरूको अभाव थिएन। खान, बस्न, रमाउन, हिँड्न सबै कुरा स्वतन्त्र थियो, होइन? सबै कुराहरू परमेश्वरले चाहिँ दिनुभएको थियो। तरै पनि अब त्यहाँ शैतानको छल पनि छ, तर मानिसको छनौट पनि छ।
उनीहरू अथवा परमेश्वरले चाहिँ आदमलाई जुन निषेध गर्नुभएको थियो त्यो रुखको फल, असल र खराबको फलबाट खानु हुँदैन भनेर, त्यो खाएर चाहिँ परमेश्वर जस्तै बन्ने चाहना पलायो, लोभ पलायो भनौँ न। परमेश्वरले जुन स्तरमा राख्नु भएको थियो सबै असल थियो, त्यसमा रहनुपर्ने, तर अब शैतानको भकाउ पनि हो, अनि त्यसमा अब मानिसको कुरा पनि फेरि पनि छ। अनि मानिस चाहिँ साँच्चै शैतानले भनेको कुरा नै पत्याउन खोजे। ओहो, परमेश्वरले यतिसम्म राख्नुभएको छ, म पनि परमेश्वर जस्तै बनाउँ न, होइन? धेरैजना मानिसहरूको अहिले त्यो नै छ अवस्था संसारमा चाहिँ, परमेश्वर जस्तै बन्ने अथवा मलाई चाहिँ ईश्वर भनोस्, ईश्वरको रूपमा पुजोस् भन्ने, यो सुरुदेखि यो भएको होइन। परमेश्वर बन्न खोज्ने चाहनाले गर्दाखेरि परमेश्वरले निषेध गर्नुभएको रुखको फलबाट खान पुगे, जसले गर्दा पतन भयो, पापको प्रवेश भयो, सबै समस्याहरू चाहिँ अब मानव जातिमा प्रवेश गर्यो, हैन। त्यसैले यो चाहिँ असन्तुष्टताको एउटा उदाहरणको रूपमा हामी लिन सक्छौँ। असन्तुष्टताले चाहिँ परमेश्वरको विरुद्धमा पाप गर्न पुग्यो। परमेश्वरले प्रबन्ध गर्नुभएको कुरामा सन्तुष्ट भएर त्यसमा अडिग भएर रहनु पर्थ्यो, तर त्यो भएन, हैन। परमेश्वर जस्तै बन्ने चाहनाले चाहिँ निषेध गरेको फल खान पुग्यो र पतन भएको कुरा चाहिँ हामी देख्छौँ। अनि ज्यादै तल मानिस चाहिँ खस्न पुग्यो, पापले मृत्यु ल्यायो अनि यो संसारमा धेरै समस्याहरू चाहिँ ल्यायो। अर्को उदाहरण उजाड स्थानमा इजरायलीहरूको गनगनलाई पनि हामी लिन सक्छौँ। परमेश्वरले महान छुटकारा दिनुभयो। मिश्रको त्यो लामो दासत्वबाट, कठिन दासत्वबाट अलौकिक प्रकारले छुटकारा दिनुभयो। अनि आफ्नै आँखाले त्यो छुटकारालाई इजरायलीहरूले देखेका थिए। उजाड स्थानको बाटो भएर उहाँले डोर्याउनु भयो र त्यहाँ पनि परमेश्वरले चाहिने आवश्यक आधारभूत सबै कुराहरू प्रबन्ध गरिदिनु भएको थियो। अलौकिक प्रकारले उनीहरूले कुनै पनि कुराहरू गर्नु पर्दैन थियो। हुन त त्यहाँ ठुल्ठुलो महलहरू चाहिँ थिएन, एकदम सुविधाजनक कुराहरू चाहिँ थिएन, तर आवश्यक चाहिने कुराहरू चाहिँ परमेश्वरले अलौकिक प्रकारले प्रबन्ध गरिदिनु भएको थियो। स्वर्गबाट अलौकिक प्रकारले मन्ना प्रबन्ध गरिदिनु भयो, हैन। उनीहरू भोकै मर्नुपर्ने अवस्था थिएन, खान सक्थे, तर गनगन गरे, हैन। अनि धेरैवटा कुराहरूमा चाहिँ उनीहरूले गनगन गरेका थिए। त्यसमध्ये एउटा चाहिँ हो मन्नाको सवालमा, हैन। परमेश्वरले यो मन्ना दिनुभयो, यो मन्ना मात्र कति खानु, परमेश्वरले अलौकिक प्रकारले दिनुभएको थियो। हामीलाई मासु चाहियो, मिश्रमा भएको चिल्लो कराई, खरबुजा, है, अनि मिठो मिठो मासु, त्यो कुरा माग्दै, हैन, अनि त्यो कुरालाई चाहिँ बयान गर्दै, हैन, उनीहरू चाहिँ एकदम गनगन गर्न थाले। परमेश्वरको विरुद्धमा गनगन गरे, मोशाको विरुद्धमा गनगन गरे। हामीलाई किन ल्याएको? परमेश्वरले अलौकिक प्रकारले छुटकारा दिएर ल्याउनु भएको थियो, अलौकिक प्रकारले खुवाउनु पनि भएको थियो, तर त्यसमा उनीहरू सन्तुष्ट भएन। परिणाम के आयो? परमेश्वरले मासु त दिनुभयो, प्रशस्तै दिनुभयो, तर मासु खाँदा खाँदै ती गनगन गरेहरू महामारीले मरेर जान, के अरे मर्न पुगे। परमेश्वरद्वारा हिर्काइनु भयो, होइन, महामारीद्वारा चाहिँ उनीहरू हिर्काइए। गनगन असन्तुष्टता हो यो। गनगन चाहिँ सन्तुष्टताको ठिक विपरीत असन्तुष्टता। परमेश्वरले प्रबन्ध गरिदिनु भएको कुरामा सन्तुष्ट भएर उनीहरू हेर्नु पर्थ्यो। परमेश्वरले प्रबन्ध गरिराख्नु भएको थियो अनि उजाड स्थान अवश्य नै पार गराउनुहुन्थ्यो। अनि लामो समयसम्म उजाड स्थानमा रहनुको एउटा मुख्य कारण पनि उनीहरूको असन्तुष्टता हो। 40 वर्षसम्म इजरायलीहरू मिश्र देशबाट, होइन, कनान देशमा पुग्नलाई त्यति समय लाग्दैन थियो। उनीहरू करिब 2 महिनामा नै आफ्नो देश अथवा परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमिमा पुग्न सक्थे। तर उनीहरूको गनगन असन्तुष्टताको कारणले गर्दा 40 वर्षसम्म उजाड स्थानमा घुम्नु पर्यो र त्यो एक पुस्ता त्यहीँ मरेर पनि गए, होइन। अनि नयाँ पुस्ता चाहिँ प्राय सबै नयाँ पुस्ता चाहिँ या कनान देश, अहिलेको इजरायल देशमा प्रवेश गरे। त्यसैले असन्तुष्टताको त्यहाँ ज्यादै नराम्रो परिणाम चाहिँ हामी देख्छौँ। अर्को उदाहरण पनि उजाड स्थानमै भएको हो यो। कोरह, दातान र अबिरामले गरेको यहाँ पाप अथवा लोभको पापलाई पनि हामी देख्छौँ। यहाँ असन्तुष्टता हामी देख्छौँ। कोरह, दातान र अबिराम। अब कोरह चाहिँ लेवी कुलको व्यक्ति थिए, दातान र अबिराम चाहिँ अब छुट्टै कुलको भए तापनि, तर विशेष गरी उनीहरूले चाहिँ हारूनको पुजारी पद र मोशाको नेतृत्वमा असन्तुष्टता भयो। उनीहरू मात्र अगुवा हुनुपर्ने, हारूनको वंश मात्र पुजारी हुनुपर्ने, के हामी चाहिँ लेवी कुलको मान्छे होइनौँ? कोरहले त्यसरी भने। अनि अरूले चाहिँ नेतृत्वको सवालमा के मोशा मात्र अगुवा हुनुपर्ने, हामी पनि त इजरायलीहरू हौँ नि होइन भनेर उनीहरूले चाहिँ त्यहाँ असन्तुष्ट देखाए, विद्रोह गरे। त्यति मात्र होइन, अनि जसको परिणाम उनीहरूले भोग्न पर्यो। जमिन फाट्यो, आगो आयो, उनीहरू नष्ट भए हैन। उनीहरू जमिन, कतिजना जमिन फाटेर जमिनभित्र गएर उनीहरू मरेका थिए अनि कति चाहिँ आगोद्वारा उनीहरू नष्ट भएका थिए। हामी गन्तीको पुस्तक 16 अध्यायको 1-35 यो बयानलाई पाउँछौँ। असन्तुष्टता। त्यसैले सन्तुष्टता भनेको के हो भनेर चाहिँ हामीले यसको विपरीत हेर्दैछौँ। त्यसले चाहिँ सन्तुष्टता भनेको के हो हामीलाई बुझ्न सहायता पुर्याउँछ। अर्को उदाहरण असन्तुष्टताको राजा आहाबको उदाहरणलाई पनि हामी लिन सक्छौँ। राजा आहाबसँग सबै कुराहरू थियो, राजा हो, खान बस्न होइन सबै कुराहरू थियो। अब एकदम नराम्रो दुष्ट राजा पनि थियो, तर उसले चाहिँ एउटा सर्वसाधारणको जग्गामा लोभ गर्यो हैन, आफ्नो आँखा गाड्यो अनि उसले त्यो प्राप्त गर्न खोज्यो। नाबोतको दागबारी हेर्दाखेरि कति राम्रो लागेछ, आफ्नो प्रशस्तै थियो होइन, राजा हो, तर एउटा सर्वसाधारण व्यक्तिको दागबारीमा लोभ गरेको हामी देख्छौँ। अनि त्यो नपाउँदाखेरि चाहिँ एकदमै असन्तुष्ट त भयो, त्यो पाउन खोज्यो तर त्यो पाएन। अनि त्यो प्राप्त गर्नको लागि चाहिँ अब नाबोतलाई मार्न पनि पुग्छ, हत्या गर्न पनि पुग्छ इजबेल आफ्नो श्रीमतीद्वारा योजनाबद्ध तरिकाले। अनि जसको परिणाम के भयो, अब नाबोत पनि मरे, तर आहाबले यो गलत गरेको कारण परिणाम के भोगे, आखिरी युद्धमा आफै मरे। तर त्यति मात्र होइन, आफ्नो परिवार आउने वंशमाथि नै ठुलो श्राप चाहिँ आइपर्यो। उनको वंश नै पूर्ण रूपले चाहिँ नष्ट हुन पुग्यो समयको क्रममा है, आउने समयहरूमा चाहिँ आहाबको वंश। अर्को उदाहरण पनि हामी ल्याउँ एउटा, अर्को चाहिँ आकान। आकान भनेपछि तपाईँहरूले अब पढ्नु भएको होला, अनि आकान भनेको को तपाईँहरूले सम्झना पनि गर्नुभएको होला। आकानको असन्तुष्टता अथवा लोभ भनौँ, असन्तुष्टता भनेको लोभले गर्दा पनि ल्याउने रहेछ। परमेश्वरले इजरायलीहरूलाई चाहिँ यसरी उजाड स्थान हुँदै अब आफ्नो प्रतिज्ञाको भूमिभित्र लैजाँदै हुनुहुन्थ्यो। अनि सबभन्दा पहिला त्यहाँ यरीको भन्ने सहरमा चाहिँ आक्रमण भएको थियो अनि त्यो कब्जा गरियो। त्यसपछि परमेश्वरले चाहिँ त्यहाँ कब्जा गरिएपछि भएका सम्पूर्ण कुराहरू, सुन, चाँदी, पशु प्राणी जति पनि कुराहरू छन् तिनीहरू चाहिँ पूर्ण रूपले नष्ट गरिनुपर्छ भनेर आदेश दिनुभएको थियो। त्यो चाहिँ विनाशको लागि अर्पिएको थोक थियो, कुनै पनि इजरायलीहरूले त्यो राख्नु हुँदैन थियो लुटको मालको रूपमा, त्यो सबै विनाशको लागि अर्पिएको चाहिँ थियो। अनि यदि त्यो लिएको खण्डमा चाहिँ श्राप आफैमाथि ल्याउँथ्यो। तर आकानले के गर्यो, यसो हेर्छ होइन, हेर्दै जाँदाखेरि चाहिँ देख्यो होला बडेमाको सुनको साँप्लो रहेछ, अर्को पनि देख्छ बडेमाको चाँदीको साँप्लो रहेछ, यो चाहिँ लिनु पायो भने त अरूले नदेखिकन मैले जमिनभित्र लुकाएँ भने त कसले देख्छ र होइन, पछिको समयमा त काम लाग्छ। अर्पित थोक परमेश्वरले त देख्नुहुन्छ होइन, परमेश्वरले जुन कुरामा राख्नुभएको थियो त्यसमा सन्तुष्ट भएर रहन सक्थ्यो लोभ नगरिकन, तर भित्रभित्रै अरूले नदेखे पनि जमिनभित्र आफ्नो पालभित्र ल्याएर जमिनभित्र लुकाए। परमेश्वरले प्रकट गर्नुभयो, श्राप आइपर्यो। के भयो यसको परिणाम? उनी ढुङ्गाले हिर्काए, उनको परिवार पनि, उनी र उनको परिवार त्यसपछि मारिए। र अन्तिममा एउटा पनि म फेरि भन्छु, साउलको सवालमा पनि राजा साउल दाउदप्रति एकदमै असन्तुष्ट भए, ईर्ष्यालु भए। जब गोल्यातलाई दाउदले मारे, इजरायली स्त्रीहरूले चाहिँ साउलले हजारौं हजार हैन, दाउदले चाहिँ दस हजारौं हजार मारे भनेर दाउदलाई चाहिँ उच्च प्रशंसा गर्दाखेरि साउल ईर्ष्याले भरिए, धेरै पटक मार्न खोजे। ईर्ष्या, असन्तुष्टता हैन, त्यो प्रशंसाको कुरामा चाहिँ एकदमै असन्तुष्ट भएको हामी देख्छौँ, जसले गर्दाखेरि चाहिँ दाउदलाई घरिघरि मार्न खोजे अनि पछि उनको राज्य परमेश्वरले हटाइदिनु भयो। त्यसैले यहाँबाट हामीले के बुझ्छौँ भने सन्तुष्ट नहुनु भनेको चाहिँ सधैँ नै आवश्यकताभन्दा बढी चाहना गर्नु अथवा परमेश्वरले जुन प्रबन्ध गरिदिनु भएको छ, अब हामीलाई हरेक अवस्था अनि हरेक व्यक्तिको फरक त्यो तह हुन्छ, तर परमेश्वरले हामीले प्रबन्ध गरिदिनु भएको छ। आवश्यकता भन्दा चाहना बढी कुराहरूको चाहना गरिरहनु, आफू सबैभन्दा ठुलो बन्न खोजिरहनु, साउलको सवालमा हामी त्यो देख्छौँ। परमेश्वरको प्रबन्धमा पुगेन भन्दै गनगन गर्नु, उच्च स्थानको लागि विद्रोह गर्नु, अरूको कुराहरूको लागि लोभ गर्नु, हैन, अनि यी कुराहरू चाहिँ अँगालेर अघि बढ्नु अथवा यी कुराहरूको पछि लाग्नु चाहिँ असन्तुष्ट हुनु, हैन, जसले गर्दाखेरि चाहिँ त्यहाँ श्रापका कुराहरू र नराम्रो परिणामहरू ल्याउँछ भन्ने कुरा चाहिँ हामीले। त्यसैले हामी पनि सन्तुष्ट हुनु भनेको परमेश्वरको इच्छामा रहेर जुन कुरा परमेश्वरले हामीलाई दिनुभएको छ त्यसमा चाहिँ निर्धक्क भएर रहनु, त्यसमा चाहिँ खुसी हुँदै जिउनु, हैन, त्यसमा चाहिँ निर्धक्क भएर खुसी साथ जिउनु। त्यसैले यहाँ हामी हेरौँ सन्तुष्ट। अब अर्को चाहिँ सन्तुष्ट हुनु भनेको के होइन भन्ने कुरा चाहिँ हेरौँ। केही उदाहरणहरू हामीले हेऱ्यौँ अनि त्यसले केही कुराहरू बुझ्न हामीलाई मद्दत पुग्यो। अब सन्तुष्ट हुनु भनेको चाहिँ के होइन त्यो पनि हामी हेरौँ। सन्तुष्ट हुनु भनेको चाहिँ मेहनत नगरी बस्नु चाहिँ होइन, परिश्रम नगरी मेहनत नगरी बस्नु चाहिँ होइन। म त एकदम सन्तुष्ट छु, केही नगरे पनि पुग्छ भनेर यो बस्नु भनेको चाहिँ होइन। बाइबलमा हामी त्यो कहीँ पनि पाउँदैनौँ। पवित्र जनहरूलाई मेहनत गर्नु भनिएको छ अनि मेहनत नगर्नेहरूलाई चाहिँ बरु झन हप्काइएको छ। परिश्रम नगर्नेहरूलाई चाहिँ हप्काएको हामी देख्छौँ। हामी परिश्रमको सवालमा पनि हेर्नेछौँ। त्यसैले हामी मेहनती हुनुपर्छ, तर परमेश्वरको इच्छामा रहेर, होइन, पहिलो प्राथमिकता चाहिँ परमेश्वरको इच्छा हो, त्यसमा रहेर चाहिँ हामी मेहनत गर्दै अघि बढ्नुपर्छ। बाइबलमा हामी थुप्रै त्यस्ता नमुनाहरू पाउँछौँ जो मेहनती थिए अनि सन्तुष्ट पनि थिए अनि भौतिक कुराको सवालमा पनि उन्नति गरेका थिए। धेरै उदाहरणहरू छन् त्यस्तो, जस्तो दाउदको जीवनमा पनि हामी त्यो कुरा देख्छौँ, पुरानो नियमको सवालमा, होइन, अनि अरू अरू धेरै व्यक्तिहरू पनि। तर हामीले भौतिक कुराहरूमा उन्नति गर्नु नै पर्छ भनेर मेहनत गरिरहने चाहिँ होइन। प्रेरित पावल पनि मेहनती नै थिए, तर भौतिक ठुल्ठुलो कुराहरू त प्राप्त गरेका थिएनन्, होइन। त्यसैले हाम्रो मुख्य उद्देश्य चाहिँ परमेश्वरको इच्छा अनि परमेश्वरको सेवा हुनुपर्छ अनि मेहनत गर्दै सन्तुष्टतामा हामी जिउन सिक्नुपर्छ भन्ने कुरा हामी यहाँ पाउँछौँ। र अर्को चाहिँ सन्तुष्ट हुनु भनेको के हो, अब त्यो कुरा पनि हामी जोड्दै जाउँ। हामीले यहाँ विभिन्न कुराहरू हेर्दै हेर्दै आयौँ। अब चाहिँ सन्तुष्ट हुनु भनेको के हो? सन्तुष्ट हुनु भनेको चाहिँ परमेश्वरको सिद्ध इच्छाभित्र रहेर उहाँले गरिदिनु भएको प्रबन्ध वा राखिदिनु भएको स्थानमा खुसी भएर जिउनु। परमेश्वरले जे प्रबन्ध गरिदिनु भएको छ हामीलाई, जुन स्थानमा परमेश्वरले हामीलाई राखिदिनु भएको छ त्यसमा एकदम खुसी भएर जिउनु, दुखी भएर होइन, खुसी भएर चाहिँ हामी जिउनु नै सन्तुष्ट भएर जिउनु, होइन। मेहनतको साथ परमेश्वरको इच्छामा रहेर जुन स्थान छ अनि जुन प्रबन्ध छ त्यसमा चाहिँ खुसी भएर चाहिँ जिरहनु नै सन्तुष्ट हुनु। अनि सन्तुष्ट नहुने अब थुप्रै कुराहरू छन्, होइन, प्रशस्तै सन्तुष्ट नहुने क्षेत्रहरू छन् हाम्रो जीवनमा। एक हिसाबले हामी सन्तुष्ट हुन सिकेनौँ भने कुनै पनि कुराहरूमा सन्तुष्ट हुँदैनौँ, सानो होस् ठुलो कुरा होस्, यो चाहिँ सिक्ने कुरा हो, है। सन्तुष्ट हुने चाहिँ सिक्ने कुरा हो। एकजना व्यक्ति, तर अविश्वासी होइन, ठ्याक्कै नाम चाहिँ थाहा भएन, अब संसारकै मान्छे हो, संसारको कुराले सन्तुष्ट दिन्छ कि भनेर खोज्दै गए। धन सम्पत्ति भएको मान्छे, अब एकदम विलासी घर, गाडी, प्लेन, यो कुरामा झन्झन होइन, अब त्यो सन्तुष्ट पाइन्छ कि भनेर हुँदै हुँदै गए, तर कहिले पनि सन्तुष्ट पाएन। त्यसैले भौतिक कुराहरूले सन्तुष्टता दिनै सक्दैन, होइन। जति यो सन्तुष्ट हामीले हुन सिकेनौँ भने चाहिँ यो पुरा भयो भने सन्तुष्ट हुन्छ कि, अथवा अर्को स्टेप भयो भने पुरा हुन्छ कि, अथवा अर्को गर्दाखेरि अर्को कुरा प्राप्त गर्दा सन्तुष्ट हुन्छ कि, होइन, हुँदैन कहिले। सन्तुष्ट हुने कुरा चाहिँ सिक्ने। त्यसैले हाम्रो जीवनमा पनि त्यहाँ सन्तुष्ट नहुने प्रशस्तै क्षेत्रहरू छन्। केही कुराहरू चाहिँ अब यो भइरहने कुराहरू हो हाम्रो जीवनमा।
धन सम्पत्तिको सवालमा सामान्यतया सन्तुष्ट हुँदैन, हैन? अब हामीले परिश्रम गरेर कमाउन आफैमा नराम्रो छैन, परमेश्वरको इच्छामा रहेर कडा परिश्रम गरेर हामीले सम्पत्तिहरू कमाउन सक्छौँ। तर परमेश्वरको इच्छालाई नै त्यागेर धन सम्पत्तिको पछि लाग्नु चाहिँ यो चाहिँ सन्तुष्ट नहुने रोग लाग्नु, यो ठुलो रोग हो। परमेश्वरको सिद्ध इच्छा जे छ त्यसलाई नै त्यागेर चाहिँ अब धन सम्पत्तिकै पछि लाग्यो भने चाहिँ यो आत्मिक रोग हो यो चाहिँ। त्यसैले परमेश्वरको इच्छालाई बाकसमा राखेर धेरै पैसा कमाउने लोभले बतासिएर जानु चाहिँ होइन, यो चाहिँ असन्तुष्टता हो। अनि यसले हाम्रो जीवनमा अनेकौं समस्याहरू ल्याउँछ भनिएको छ आत्मिक जीवनमा। पहिलो शताब्दीको धेरै विश्वासीहरूमा पनि यस प्रकारको समस्याहरू थियो, अहिले मात्र होइन, सुरुको विश्वासी जनहरूको बीचमा पनि। त्यसैले प्रेरित पावलले पहिलो तिमोथी 6 अध्यायको त्यहाँ 9 र 10 मा बताएका छन् है। पहिलो तिमोथी 6 को 9 र 10 यहाँ हामीले सुरुमा पढेका थियौँ 6 को 6, अनि म यहाँ 9 र 10 पनि पढिदिनेछु। तर जो धनी हुन चाहन्छन्, यसको मतलब अब परमेश्वरको इच्छामा रहेर कडा परिश्रम गरेर सम्पत्ति नकमाउनु भनेको चाहिँ होइन। हामी सक्छौँ होइन, परमेश्वरको इच्छामा रहेर बाइबल अनुसार परिश्रम गर्न सक्छौँ, आर्थिक उत्पादन गर्न पनि सक्छौँ परमेश्वरको इच्छामा होइन, हाम्रो स्तरमा रहेर। तर त्योभन्दा फरक कुरा छ यहाँ चाहिँ, राम्रोसँग यहाँ ध्यान दिउँ। धनी हुन चाहन्छन्, चाहना, पहिलो चाहना नै परमेश्वरभन्दा पनि धनी हुने चाहना, यो चाहिँ परमेश्वरको इच्छा यहाँ देखिँदैन। चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो, जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भट्किएका छन् र आफैलाई अनेकौं पीडाहरूले छेडै छेड पारेका छन्। यो चाहिँ परमेश्वरको इच्छाभन्दा बाहिर रहेर खालि भौतिक कुराहरूको चाहना गर्ने बयान गरिएको होइन, जसले चाहिँ यहाँ पैसाको कारणले अथवा लोभको कारणले, भौतिक यो सम्पत्तिको लोभको कारणले गर्दाखेरि विश्वासको जीवन, परमेश्वरको इच्छाको कुराहरू नै त्यागेर पुरै बाहिर गएको देखाइन्छ। अनि यसको परिणाम चाहिँ ज्यादै तितो छ। उनीहरूमा असल भएको छ भनेर यहाँ बताएको छैन, असल कहिले पनि हुने छैन। परमेश्वरको इच्छाभन्दा बाहिर रहेर चाहिँ भौतिक कुराको पछि लाग्यो भने यसले चाहिँ ज्यादै ठुलो नराम्रो परिणाम ल्याउँछ, अनेकौं पीडाहरूले छेड्छ भनेको छ, यहाँ समस्या ल्याउँछ अनि बर्बादी र विनाश ल्याउँछ भनेको छ आत्मिक जीवनमा अनि भौतिक यो जीवनमा पनि, भौतिक जीवनमा पनि हुन्छ है। परमेश्वरको इच्छाभन्दा बाहिर गयो भने, सम्पत्तिको कुराहरूमा मात्र खालि बढ्दै गयो भने चाहिँ भौतिक रूपले पनि विनाश ल्याउन सक्छ। धेरै तनावका कुराहरू, डिप्रेसनका कुराहरू होइन, यसको खोजीले मान्छेहरू भएका छन्। किन पैसाले सन्तुष्टता दिँदैन, समस्याहरू एकपछि अर्को समस्याहरू चाहिँ ल्याउन सक्छ। त्यसैले यो भौतिक कुराको सवालमा अथवा धन सम्पत्तिमा सन्तुष्ट नहुने कुराहरू हुन सक्छ। अनि हामी चाहिँ सन्तुष्ट हुन सिक्नुपर्छ। परमेश्वरको इच्छामा रहेर जुन प्रबन्ध छ परमेश्वरले हामीलाई दिनुभएको छ, अनि त्यसमा रहेर परमेश्वरको इच्छाभित्र रहेर कडा परिश्रम गर्दै सन्तुष्ट भएर जिउन हामी सिक्नुपर्छ भन्ने चाहिँ हामी देख्छौँ। सन्तुष्ट नहुने अर्को कुरा अब दर्जाको सवालमा पनि, अब दर्जा आफैमा नराम्रो छैन, दर्जा बढ्नु, दर्जा भनेको कुनै स्थान, यो पनि राम्रो नै छ। आफ्नो क्षमता अनुसार अब त्यहाँ दर्जा बढ्ने कुराहरू हुन्छ। तर मुख्य समस्या चाहिँ के हो भने आफ्नो दर्जामा सन्तुष्ट नहुनु चाहिँ समस्या हो। हामी जुन स्थानमा छौँ त्यस कुरामा चाहिँ सन्तुष्ट नहुनु। अघि एउटा उदाहरण, कोरह, अनि यो गयो जस्तो छैन, ठिकै छ, दातान, अबिराम, उनीहरू असन्तुष्ट थिए। कुन कुरामा असन्तुष्ट थिए त? उनीहरू दर्जाको कुरामा असन्तुष्ट थिए। हारूनको पुजारी पद अनि अर्को चाहिँ त्यहाँ मोसाको नेतृत्वको दर्जामा उनीहरू असन्तुष्ट थिए। हामी पनि यो पाउनलाई लायकका छौँ, योग्यका छौँ भनेर उनीहरू असन्तुष्ट भए अनि विद्रोही बने। त्यसैले दर्जाको कुराहरूमा त्यहाँ असन्तुष्टताका कुराहरू चाहिँ हाम्रो जीवनमा आउँछ अनि यसबाट पनि हामी होसियार हुनुपर्छ। त्यसैले हामी जुन स्थानमा छौँ त्यही स्थानमा रहेर एकदम सन्तुष्ट भएर चाहिँ जिउन सिक्नुपर्छ। जुनै पनि क्षेत्रमा है, यो चाहिँ हाम्रो यहाँ मण्डली कुराको क्षेत्रमा किन नहोस् अथवा बाहिरी कुराको क्षेत्रमा। अनि यसरी चाहिँ हामी अब बढ्दै गयौँ भने परमेश्वरले आफ्नो समयमा चाहिँ हाम्रो दर्जाहरू बढाइदिन पनि सक्नुहुन्छ। सुविधाको कुरामा पनि हामी धेरै पटक असन्तुष्ट हुन सक्छौँ। फेरि पनि सुविधाका कुराहरू आफैमा गलत चाहिँ छैन, हैन। सुविधाका कुराहरू भन्नाले अहिले धेरै सुविधा छ पहिलाभन्दा, पहिलो शताब्दीभन्दा धेरै सुविधा छ, होइन। पहिला शताब्दीमा चाहिँ लामो लामो ठाउँसम्म चाहिँ घोडामा चढ्नु पर्थ्यो, अहिले त बाइकमा मजाले सजिलो हुन्छ। अब बाइकभन्दा माथि गाडी पनि छ, अझ अझ सुविधा, माथि प्लेन छ, सक्यो भने हेलिकप्टर पनि कुदाउँ, तर त्यो छैन, होइन। सुविधाका कुराहरू धेरै छन्, तर त्यो सुविधाका कुराहरूमा पनि हामीले सन्तुष्ट हुन सिक्छौँ। यो आफैमा गलत त छैन, तर अझ बढी बढी सुविधाको लालच गर्ने यो चाहिँ समस्या हो। परमेश्वरको प्रबन्धमा छ भने ठिक छ, तर ठिक्क होइन, आफ्नो क्षमता अवस्था अनुसार, तर बढी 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 यसले चाहिँ हाम्रो जीवनमा त्यहाँ झन् ठुलो समस्याहरू चाहिँ ल्याउँछ। अझ बढी होइन, क्षमताभन्दा बढीका कुराहरूले चाहिँ अनि नराम्रो परिणामहरू चाहिँ हाम्रो जीवनमा ल्याउन सक्छ। त्यसैले ठिक्कको कुराहरूमा अवस्था अनुसार हामी सन्तुष्ट भएर जिउन सक्छौँ। विवाह सम्बन्धको कुरामा पनि लियौँ, होइन। अब कतिजनाले लामो विवाह गर्नुभएको समय भएको छ, कति भर्खर होइन सिक्दैछौँ, म पनि भर्खर सिक्दैछु। विवाह सम्बन्धको कुरामा पनि यही नै हो। अनि सबैको परिवारमा हुन्छ होला, अब पति पत्नी बीचको होइन, यो विशेष गरी सन्तुष्ट नहुने अथवा गनगन हुने बढी सम्भावना हुन सक्छ। अनि बढी गनगन गर्नु, एक अर्काप्रति सन्तुष्ट नहुनु होइन, आफ्नी अब पत्नीसित पति चाहिँ गनगन गरिरहने, पतिले पत्नीसित होइन गनगन गरिरहने, एकअर्कासित के गनगन, अथवा अरू व्यक्तिसँग तुलना गर्ने, यो पनि खास सन्तुष्ट नहुनु हो नि त, होइन। अब आफ्नो छ भने आफ्नो श्रीमती अथवा होइन के छ भने चाहिँ अब अरूसँग फल्ना चाहिँ यस्तो अथवा फल्ना व्यक्ति चाहिँ यस्तो छ, खोइ त भन्ने खालको यो असन्तुष्टता। त्यसैले हामीले चाहिँ सन्तुष्ट हुन सिक्नु परेको छ। अब एकअर्कासँग मिलाउनु पर्ने कुरा छ भने परमेश्वरमा रहेर मिलाउनु परेको छ, तर गनगनका धेरै कुराहरू भयो भने चाहिँ त्यो असन्तुष्ट, आफ्नो पतिसँग असन्तुष्ट हुने कुरा, आफ्नी पत्नीसित असन्तुष्ट हुने कुरा, अनि यसले राम्रो परिणाम कहिले पनि ल्याउँदैन। असन्तुष्टता छ भने त्यहाँ राम्रो परिणाम हुँदैन, राम्रो सम्बन्धका कुरा हुँदैन, अनि त्यहाँ धेरै कुराहरू चाहिँ भद्रगोल हुन्छ। त्यसैले परमेश्वरले हामीलाई जे प्रबन्ध गरिदिनु भएको छैन, एउटा विवाहको सवालमा अब नयाँ विवाह पनि हुन सक्छ, हुन्छ होइन, आउँछ हुन्छ, अनि हामी जो छौँ त्यसैले सन्तुष्ट हुन चाहिँ सिक्न आवश्यक छ आफ्नो पति आफ्नो पत्नीप्रति परमेश्वरले दिनुभएको। अनि यो भएन भने धेरै समस्याहरू चाहिँ आउन सक्छ है। अनि अर्को अब धेरै कुराहरू छन्, अब व्यापार व्यवसायको सवालमा पनि ल्याउँ, परमेश्वरको इच्छामा रहेर ठिकै छ गर्नुमा, तर जति व्यापार भए पनि असन्तुष्ट हुने कुरा चाहिँ समस्या हो, सन्तुष्ट कहिले पनि नहुने, बरु परमेश्वरमा धन्यवादी हुँदै अघि बढ्न चाहिँ सकिन्छ, सन्तुष्ट नहुने। अरू पनि धेरै धेरै कुराहरू चाहिँ छन्। त्यसैले यी क्षेत्रहरूमा अनि कुनै पनि कुराहरूमा हामी सन्तुष्ट जीवन जिउन सिकौँ है, सन्तुष्ट भएर चाहिँ हामी जिउन सिकौँ अनि अझ बढ्दै जाउँ। यो सिक्ने कुरा हो अनि बढ्दै जाने कुरा चाहिँ हो, हामी एकैचोटि आउँदैन हामीमा। अब यहाँ हामी सन्तुष्ट जीवनको केही उदाहरणलाई पनि हेरौँ, त्यसले पनि हाम्रो जीवनमा सन्तुष्ट हुनु भनेको के हो भन्ने कुरा सहायता पुर्याउँछ बुझ्नलाई। सन्तुष्ट जीवनको केही उदाहरण बाइबलमा धेरै छन्, तर केही उदाहरण म यहाँ दिनेछु। पहिलो चाहिँ अयुबको जीवनलाई हामी हेरौँ। जब उनले आफ्ना सबै छोराछोरीहरू र धन सम्पत्तिहरू गुमाए, परमेश्वरसित कहिले पनि गनगन गरेनन्। अयुबले परमेश्वरलाई धन्यवाद भने है, सबै कुराहरू गुमाउँदाखेरि पनि। अब उनकी श्रीमती चाहिँ त्यहाँ गनगन गरेको कुरा हामी पाउँछौँ, तर अयुबले त्यो गरेन। अनि आफ्नै श्रीमतीको कुरा पनि अयुबले होइन गलत कुरा चाहिँ नमानेको हामी देख्छौँ। परमेश्वरलाई चाहिँ श्राप्नुहोस् र मर्नुहोस् भन्दाखेरि अयुबले त्यो कुरा मानेन, बरु परमेश्वरलाई चाहिँ धन्यको भने होइन। परमेश्वरले असल कुराहरू दिनुभएको छ, हामी शान्तसँग रहन सक्छौँ। अनि परमेश्वरले दिनुभएको असल कुराहरू चाहिँ लिने, अनि खराब कुरा चाहिँ नलिने अथवा होइन त्यो जुन गाह्रो अवस्था थियो त्यो कुरा चाहिँ नलिने भनेर अयुबले त्यहाँ सम्झाएको हामी देख्छौँ। त्यसैले अयुब सन्तुष्टतामा जिएका थिए। अनि अयुबले भनेका छन्, यहाँनिर अयुब 1:21 पद म पढिदिनेछु। अनि तिनले भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले लैजानुभयो, परमप्रभुको नाम धन्यको होस्। यो त अति असल गवाही हो। परमेश्वरले दिनुभयो, परमेश्वरले नै लिनुभयो। यहाँ सन्तुष्टता हामी देख्छौँ परमेश्वरप्रति। एउटा ईश्वरीय व्यक्तिको असल गवाही चाहिँ हामी यहाँ पाउँछौँ। त्यसैले हामीले पनि यसरी नै जिउनुपर्छ भन्ने असल नमुना हो। अर्को चाहिँ प्रेरित पावलको नमुनालाई पनि हामी देख्छौँ। फिलिपी 4 अध्यायको 11 देखि 13 पदमा उनले भनेका छन्, खाँचोको विषयमा मैले कुरा गरेको होइन, म पढिदिनेछु। किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु। म होचिनु जान्दछु र भरिपूर्ण हुन पनि जान्दछु। सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुनु, साथै भोको रहनु, भरिपूर्ण हुनु, साथै खाँचोमा पर्नु मैले सिकेको छु। मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु। त्यसैले यहाँ प्रेरित पावलले सन्तुष्ट हुन सिकेको कुरा हामी पाउँछौँ। अब उनी परिश्रमी पनि थिए, विशेष गरी परमेश्वरको सेवाको सवालमा, कामको सवालमा अनि भौतिक कुराहरू कुनै पनि कामहरूको सवालमा पनि परिश्रमी थिए। अनि तर अवस्थाहरू, परिस्थितिहरू फरक फरक थियो। अनि यी सबै कुराहरूमा प्रेरित पावल चाहिँ एकदमै सन्तुष्ट हुन सिकेका थिए। सबै कुराहरूमा मैले सिकेको छु भनेर यहाँ बताएको चाहिँ हामी पाउँछौँ है। ठिक छ। अर्को चाहिँ दानिएल र उनका तीन साथीको एउटा उदाहरण पनि हेरौँ। दानिएल र उनका तीन साथीहरूमा पनि त्यहाँ सन्तुष्टता चाहिँ हामी पाउँछौँ। जब उनीहरू बाबेलको दरबारमा पुगे, हैन, राज्य दरबारमा पुग्नु एउटा कैदीको रूपमा त्यो एउटा एक हिसाबले सौभाग्य पनि थियो। अनि उनीहरूले त्यहाँनिर सबै प्रकारको राजकीय भोजनहरू खान सक्थे, तर उनीहरूले मानेन। किन? उनीहरू यहुदीहरू भएको कारणले गर्दाखेरि कति निषेधित कुराहरू थियो खानेकुराको सवालमा। अनि उनीहरू चाहिँ त्यो खानुभन्दा सादा भोजन खानु नै सन्तुष्ट थिए। त्यसैले उनीहरूले के के मागे त? सागपात र पानी। है, राजकीय सबै भोजन खान सक्थे, अरूले प्रशस्तै खाए, उनीहरू जस्तै त्यहाँ जवान चुनिएका अरू त्यहाँ मानिसहरूले चाहिँ, तर उनीहरूले चाहिँ सागपात र पानी खानुमा नै सन्तुष्ट भए, परमेश्वरको इच्छामा रहेर। यो सन्तुष्टताको जीवन। अनि हामी पनि यसरी नै सन्तुष्टतामा रहनुपर्छ, परमेश्वरको इच्छामा रहेर, परमेश्वरको इच्छाभन्दा बाहिर रहेर परमेश्वरले निषेध गर्नुभएको कुराहरू गरेर प्रशस्त पाउनुभन्दा बरु परमेश्वरको इच्छाभित्र रहेर खालि सागपात र पानी खाएर नै सन्तुष्ट रहनु सबभन्दा उत्तम कुरा। दानिएल र उनका तीन साथीले चाहिँ ठिक यही कुरा रोजेको हामी पाउँछौँ। दानिएल 1 अध्यायमा त्यो कुरा उल्लेख गरेको हामी पाउँछौँ। त्यसैले यहाँ सन्तुष्टतासित जिउने यहाँ ईश्वरीय व्यक्तिको केही नमुनाहरू हामीले हेऱ्यौँ। अरू पनि थुप्रै छन् बाइबलमा। अब सन्तुष्टताको फाइदा के हो, हामी त्यो पनि केही कुराहरू हेरौँ। सन्तुष्टताको फाइदा अथवा सन्तुष्ट जीवनको फाइदा केही यहाँ हेरौँ। सबभन्दा पहिला चाहिँ हिब्रू 13:5 अनुसार त्यहाँ परमेश्वरले कहिल्यै पनि नत्याग्ने प्रतिज्ञा दिनुभएको छ। यो असल फाइदा हो। हिब्रू 13:5, हिब्रू 13:5 पद म यहाँ पढिदिनेछु। तिमीहरूको चालचलन पैसाको लोभ रहित भएको होस् अनि तिमीहरूसित जे कुराहरू छन् तिनैमा सन्तुष्ट हौ। जे कुराहरू छन् परमेश्वरको प्रबन्धमा सन्तुष्ट हौ, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु। यो प्रतिज्ञा कसलाई दिएको हो? सबैलाई। अब विश्वासीजन सबैलाई त हो, तर विशेष गरी यो पदमा जो सन्तुष्टता सहित जीवन बिताउँछ, क्रिस्चियन जीवन जिउँछ, उनीहरूको लागि दिएको प्रतिज्ञा हो। परमेश्वरले हामीले जे प्रबन्ध गरिदिनु भएको छ, हामी जुन अवस्थामा छौँ त्यो अवस्थामा रहेर ईश्वरीय जीवन जियौँ भने परमेश्वरले हामीलाई कहिले पनि नत्याग्ने, कहिले नछोड्ने प्रतिज्ञा दिनुभएको छ। परमेश्वरको बकाइदा यो प्रतिज्ञा हो अनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अर्को यहाँ मत्ती 6:33 पनि हामी पाउँछौँ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्। यो पनि परमेश्वरको इच्छामा रहेर सन्तुष्टतासित जिउने व्यक्तिहरूको लागि प्रतिज्ञा हो। पहिले परमेश्वरको धार्मिकता अथवा परमेश्वरको कुरालाई चाहिँ पहिलो स्थानमा राख्ने कुरा हो। त्यहाँ भौतिक कुराहरूमा असन्तुष्ट हुँदै, त्यो सन्दर्भ चाहिँ भौतिक कुराको सवालमा छैन, के खाने के लाउने भन्ने विषयमा चेलाहरूले प्रश्न गरेको कुराहरू, त्यसको सन्दर्भमा यो आएको हो होइन। त्यो कुरा पहिला होइन, पहिला चाहिँ परमेश्वरको कुरा हो। परमेश्वरको कुरामा रहेर सन्तुष्टतासित जिउने अनि हिँड्ने, अनि तब परमेश्वरले चाहिँ सबै खाँचोहरू पुरा गरिदिनु हुने प्रतिज्ञा दिनुभएको हामी पाउँछौँ। र अर्को चाहिँ सन्तुष्टतासितको हामीले जीवन जियौँ भने अर्को फाइदा, तेस्रो फाइदा चाहिँ आत्मिक पतनबाट हामीलाई जोगाउँछ। आत्मिक पतनबाट जोगाउँछ। यो पनि ठुलो कुरा हो। यदि हामी सन्तुष्ट भएर जिउन सिक्यौँ भने थुप्रै खतराहरूबाट चाहिँ हामी सुरक्षित हुन्छौँ आत्मिक रूपमा विश्वासी जनहरूको लागि विशेष गरी। पहिलो तिमोथी 6:10 पद अघि नै मैले पढेँ, यहाँ नजिकै पनि छ होइन। रुपियाँ पैसाको लोभ अथवा के अरे रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीको जरा हो भनेको सन्तुष्ट नहुने कुरा हो नि त यो होइन। रुपियाँ पैसालाई प्रेम गर्ने, सन्तुष्ट नहुने, झन् झन् प्राप्त गर्न खोज्ने, झन् झन् प्राप्त गर्न खोज्ने, झन् झन् लालच गर्ने, झन् झन् बढ्दै जाने, झन् झन् बढ्दै जाने, अनि यो चाहिँ सबै खराबीको जरा हो। अब हामीले चाहिन्छ आर्थिक कुराहरू, पैसा परिश्रम गरेर कमाउन सकिन्छ परमेश्वरको इच्छामा रहेर, त्यो कुरा अघि हामीले हेऱ्यौँ। तर योभन्दा बाहिरको कुरा हो, पैसालाई नै परमेश्वरभन्दा पहिलो स्थान राख्ने। यसले गर्दाखेरि के समस्या हुन्छ भने यहाँनिर बताएको छ, जुन कुराको लालच गर्दा कतिजना विश्वासबाट भट्किएका छन् र यस्ताहरूले आफूलाई अनेकौं पीडाहरूले छेडाछेड पारेका छन्। भनेपछि यसले चाहिँ आत्मिक जीवनलाई पुरै पतन गराउन सक्छ। अनि हामी सन्तुष्ट भएर जियौँ भने हामीलाई आत्मिक पतनबाट जोगाउँछ। यो खतराहरूमा हामी बढ्नु पर्दैन। झन् धेरै झन् धेरै होइन, सन्तुष्ट भएर जियौँ भने चाहिँ अब परमेश्वरलाई भन्दा पैसालाई नै पहिलो स्थान दिने कुरा त्यहाँ हुँदैन। परमेश्वरलाई पहिलो स्थान दिइन्छ अनि परमेश्वरको इच्छामा रहेर परिश्रमहरू गरिन्छ, त्यसबाट धेरै सुरक्षाहरू चाहिँ हुन्छ। अनि तर अब योभन्दा विपरीत आफ्नै तरिकाले छिटो छिटो होइन, पैसाको प्रेम भयो भने त छिटो बाटो हुन्छ, परिश्रमको बाटो हुँदैन नि त। कसरी हुन्छ छिटो प्राप्त गरौँ, बाङ्गेर हुन्छ कि होइन, अम्लालाई चाहिँ बाङ्गो बनाएर हुन्छ कि, अम्ला सिधा बनायो भने चाहिँ घिउ आउँदैन अरे, बाङ्गो बनाउनु पर्छ भन्छ। अनि छिटो छिटो गर्दाखेरि चाहिँ बाङ्गो हुन्छ है। विश्वासी जनहरूको जीवन पनि परमेश्वरको इच्छाभन्दा बाहिर हुन्छ अनि त्यसले चाहिँ त्यहाँ आत्मिक पतन गराउँछ भन्ने कुरा हामी यहाँ देख्छौँ। अर्को, सन्तुष्टताको जीवनले असल सम्बन्धलाई कायम पनि राख्छ। हामी सन्तुष्ट भएर जियौँ भने त्यहाँ असल सम्बन्धहरू पनि हुन्छ, र भौतिक सवालको कुरामा होस् अथवा आत्मिक होइन, कुनै पनि सम्बन्धहरूको सवालमा चाहिँ यहाँ हितोपदेश 17:1 यसरी बताएको छ, झगडाको साथमा बलि पशुहरूले भरिएको घरभन्दा शान्तिको साथमा निस्तो घाँस नै उत्तम हो। के भनेको? सन्तुष्टतासितको एउटा निस्तो घाँस चाहिँ उत्तम हो। यदि त्यहाँ सन्तुष्टता छैन, झगडै झगडा छ, बलि पशुहरूको अथवा प्रशस्त खानेकुराहरू छ, त्योभन्दा चाहिँ एकदम शान्तिको साथ, सन्तुष्टताको साथ निस्तो घाँस भनेको सामान्य भोजन नै उत्तम हो भनेको छ है। अशान्तिमा प्रशस्त खानुभन्दा शान्तिमा थोरै कुरा खानु नै उत्तम हुन्छ नि होइन। अनि त्यो फाइदा चाहिँ यहाँ हामी देख्छौँ। अनि त्यसैले यहाँ चाहिँ यो असल सम्बन्धको कुरा हो। अनि त्यहाँ सन्तुष्टता बिना धेरै धेरै के के भयो भने चाहिँ त्यहाँ धेरै झगडा हुन्छ, समस्याहरू हुन्छ भन्ने कुरा चाहिँ पनि हामी यहाँबाट देख्न चाहिँ सक्छौँ। अनावश्यक, अन्तिममा अनावश्यक तनावबाट छुटकारा पनि हुन्छ। सन्तुष्ट भएर जियौँ भने अनावश्यक रूपमा तनाव लिनै पर्दैन है। सन्तुष्ट भएन भने पो तनाव हुन्छ, यो त्यो फल्ना के के होइन, धेरै हुन्छ नि त, तनावै तनाव हुन्छ। अनि अलिकति त्यो सोचेको जस्तो भएन भने फेरि अर्को तनाव, फेरि सोचेको जस्तो भएर बिग्रियो भने अर्को तनाव। तर सन्तुष्टतासित जियो भने के धेरै तनावहरू बोक्न पर्दैन। परमेश्वरमा सबै राख्ने अनि परमेश्वरले प्रबन्ध गर्नुहुन्छ। फिलिपी 4:6-7 हामी त्यो कुरा देख्छौँ। त्यसैले सन्तुष्टतासितको ईश्वरीय जीवनमा चाहिँ धेरै ठुलो लाभ छ, किनभने सन्तुष्टतासितको ईश्वरीय जीवनमा त्यहाँ मनमा साँचो विश्राम अनि साँचो शान्ति प्राप्त गर्न सक्छौँ। तर यस विपरीतको सन्तुष्टतासितको जीवनको विपरीत लोभीपन, असन्तुष्टताले चाहिँ मनमा झन बढी अशान्ति अनि कहिले पनि विश्राम नदिने कुराहरू चाहिँ हुन्छ। त्यसैले हामी सन्तुष्टताको जीवनमा बढ्दै जाउँ, ईश्वरीय जीवनमा, अनि प्रभुले हाम्रो बीचमा सहायता गर्नुभएको, काम गर्नुभएको। हामी यति गरौँ।